नेपाल बिम्बको प्रस्तुति क्रमागतमा सहभागी भइरहनुभएका श्रोता दर्शक समस्त आस्तिकजन, यहाँ सबैलाई म गोविन्द कौशिकको नमन। हामीले गत अङ्कमा केही चर्चा गरेका थियौँ कि यो संसार भनेको के होला, संसारको सृष्टि कसरी भयो होला, प्रकृति भनेको के होला, प्रकृतिको कार्य चाहिँ के होला र त्योभन्दा नि महत्त्वपूर्ण रूपमा संसारमा रहेका सम्पूर्ण जड चेतन अथवा चर अचर स्थावर जङ्गम जे जति चिजहरू छन् तिनीहरूको उत्पत्ति कसरी र भयो र कति प्रकारका होलान् भनेर हामीले गताङ्कमा चर्चा गरेको थियौँ। त्यसमा सम्पूर्ण यी जड चेतनको चेतन सृष्टिका चार मूल स्रोत छन्, अण्डज, स्वेदज, जरायुज र उद्भिज, र त्यो भित्र 84 लाख प्रकारका योनि छन् भनेर हामीले चर्चा गरेका थियौँ। र त्यो 84 लाख प्रकारका योनिभित्र मान्छे चाहिँ थिएन। त्यसैले प्रश्न के बनेको थियो भने त्यसो भए मान्छे भनेको के हो, को हो र मान्छेको उत्पत्ति कसरी भयो, मान्छेको सृष्टि कसरी भयो, त्यो हाम्रो विश्राम बनेको थियो। र आजको हाम्रो प्रस्थान त्यसैबाट हुनेछ कि मान्छे के हो, मान्छे को हो, मान्छेको उत्पत्ति कसरी भयो, सृष्टि कसरी भयो मान्छेको। यसमा एउटा डार्विनको सिद्धान्त छ, theory of evolution by natural selection. यो बहुत प्रसिद्ध सिद्धान्त हो, तर सबैभन्दा आलोचना पनि यो सिद्धान्तले खप्नु परेको छ, बडो आलोचित पनि छ यो। त्यसै गरी भूगर्भविदहरू र पुरातत्व मानवशास्त्रीहरूले पनि जियोग्राफिकल टाइम स्केलको आधारमा मानव सृष्टिका कुराहरू गरेका छन्। त्यसै गरी हाम्रा वैदिक वाङ्मयभित्रका पुराणहरूमा पनि मानव सृष्टि अथवा जीव सृष्टि, सम्पूर्ण सृष्टि सबैका कुराहरू गरिएका छन् र वेद उपनिषदमा पनि मानव सृष्टिको बारेमा कुरा गरिएको छ। र जो हाम्रो हिजो विश्राम बनेको थियो मान्छे, त्यसो भए 84 लाख प्रकारका योनिभित्र मान्छे पर्दैन भने मान्छे कहाँबाट आयो त? हामीलाई पहिलो समाधान यसको गर्नुपर्ने छ। यसमा चार्ल्स डार्विनको जो सिद्धान्त छ, त्यो चार्ल्स डार्विनको सिद्धान्तमा भनिएको छ कि कुनै समयमा पृथ्वी एउटा तातो न तातो गोलो थियो, आगाको गोला जस्तो तातो न तातो थियो र त्यहाँ चाहिँ त्यो पृथ्वी त्यति बेला एउटा अग्निपिण्ड भनौँ, तातो न तातो अग्निपिण्डको रूपमा थियो। त्यहाँ असङ्ख्य असङ्ख्य अणुहरू थिए, ती अणुहरू सबै छरपष्ट थिए, एक आपसमा उनको सम्मिलन थिएन। बिस्तारै ती अणुहरू एक अर्काप्रति आकर्षित हुँदै गए, एक आपसमा सम्मिलन हुँदै गयो र अणुहरूको त्यो सम्मिलनबाट त्यहाँ एउटा गुच्छा बन्यो, अणुहरूको गुच्छा बन्यो। त अणुहरूको गुच्छा बनिसकेपछि भाइरस र ब्याक्टेरिया यी किसिमका जीवहरू अस्तित्वमा आए। त भाइरस र ब्याक्टेरिया अस्तित्वमा आइसकेपछि हड्डी नभएको हलुवा जस्तो अमिबा भन्ने जीव देखा पर्यो। अमिबा भन्ने जीव त्यो अस्तित्वमा आयो, त्यसको उत्पन्न भयो। त्यसपछि प्रकृतिबाटै आहार ग्रहण गर्ने यो स्थावर वनस्पतिहरू र अरू त्यही प्रकृतिमाथि अवलम्बित हुने अरू प्राणीहरू पनि उत्पन्न हुँदै गए अनि क्रमशः क्रमशः प्राणीहरूको उत्पत्ति हुँदै आयो। त्यस क्रममा पहिला जलचर माछा उत्पन्न भयो, अनि त्यसपछि जल स्थल दुवैतिर बस्ने प्राणी उत्पन्न भए। त्यसपछि फेरि ती प्राणीहरूको मुखबाट बोली पनि निस्कियो, भाषा बोली निस्कियो। अनि त्यसपछि स्तनधारी जीवहरू आए, अनि यो वन मान्छे, अहिले हामी जो वन मान्छे भन्छौँ त्यो वन मान्छेको विकास भयो। वन मान्छे विकसित हुँदै गएर अर्ध मान्छे भयो, पूर्ण मान्छे भएन, अर्ध मान्छे भयो।
अनि त्यसपछि दुई पद दुई खुट्टाले टेकेर हिँड्ने प्राणीहरूको विकास भयो। त यही प्राणीहरूको विकास भएर दुई पद प्राणीमा आइपुगिसकेपछि ती प्राणीहरूमध्येको कुनै जोडी अरू विकसित हुँदै गयो र यस्तो अवस्थामा पुग्यो जहाँ गएर म्युटेसन अर्थात् जाति परिवर्तन भयो। म्युटेसन जाति परिवर्तन भयो र त्यही जाति परिवर्तन भएपछि क्रमशः मानव विकास हुँदै आएर आजको आधुनिक मानव बन्यो। अब यो डार्विनको सिद्धान्तले यसरी भनेको छ। त्यसैले डार्विनको मतमा ईश्वरबाट एकैपटक कुनै मान्छेको सृष्टि गरिएको होइन, यो क्रमिक विकासबाट हुँदै आएको कुराहरू मात्रै हो र यसको मूल कुरो भनेको जाति परिवर्तन नै हो, म्युटेसन नै हो भनेर डार्विनले भनेका छन्। डार्विनको यही सिद्धान्तमा आधारित रहेर अहिले पछिका वैज्ञानिकहरूले पनि मानव विकासको एउटा सामान्य क्रमलाई देखाएका छन्। त्यसो भए त्यो मानव विकासको क्रम के होला त भन्दा आधुनिक वैज्ञानिकहरूले भन्न थालेका छन्, प्राचीन ती एप जस्ता चाहिँ हाम्रा पूर्वज हुन्, तिनै पूर्वजबाट अस्ट्रालोपिथेकस भन्ने त्यो दुई खुट्टामा ले हिँड्थ्यो, त्यो दुई खुट्टामा हिँड्न सुरु गर्यो त्यसले। त्यसपछि साधारण औजार प्रयोग गर्न सक्ने होमो ह्याबिलिस भन्ने आयो। त्यसपछि सिधा भएर हिँड्ने आगो पनि प्रयोग गर्न जानेको त्यो होमो इरेक्टस हो, त्यो होमो इरेक्टस भन्ने आयो। त्योभन्दा पनि उन्नत शारीरिक र मानसिक क्षमता भएको नियन्डरथल मनुष्य आयो। अनि त्यो नियन्डरथल भन्दा पनि अझै उन्नत भाषा, चिन्तन, संस्कृति इत्यादिले युक्त भएको होमो स्यापियन्स भन्ने आयो। त्यही नै हाम्रो आधुनिक मानव हो, आधुनिक मानव त्यही हो भनेर यसरी विकासवादी सिद्धान्त, डार्विनको विकासवादी सिद्धान्त र त्यसमा आधारित रहेर आधुनिक वैज्ञानिकहरूले त्यो मानव विकासको एउटा क्रम यसरी प्रस्तुत गरेका छन्। तर डार्विनको विकासवादको सिद्धान्त चाहिँ आलोच्य छ, यो सर्वसम्मत या सर्वस्वीकृत अवस्थामा रहेको छैन। धेरै कोणबाट यसको आलोचना गरिएको छ, परिस्थितिको कोणबाट आलोचना गरिएको छ, मानसिकताको कोणबाट आलोचना गरिएको छ। सबभन्दा ठुलो यसको आलोचनाको कोर पोइन्ट भनेको चाहिँ म्युटेसन नै हो, जाति परिवर्तन नै हो। यदि विकास, ती प्राणीहरूको विकास हुँदै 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 एउटा यस्तो अवस्थामा पुगेपछि उनीहरूको जाति परिवर्तन हुन्छ भनेर स्वीकार्ने हो भने त्यो क्रम त रोकिनु नपर्ने, विकासको क्रम त रोकिँदैन। त्यसो हो भने त्यो क्रमको हिसाबमा अहिले मुसो पनि त विकसित हुँदै आएर मुसाबाट अब हात्ती हुनुपर्ने या परेवाबाट अर्को कुनै त्योभन्दा उन्नत किसिमको प्राणी विकसित हुनुपर्ने, त्यसैले यो म्युटेसन हुन्छ भन्ने कुरा गलत हो, यसलाई मान्न सकिँदैन भन्ने मूल कोर चाहिँ त्यहाँ हो। अरू अरू विभिन्न धेरै प्रमाणहरू त्यहाँ दिएका छन् उनको आलोचनाको लागि अरू धेरै मुद्दाहरू त्यहाँ उल्लेख गरिएको छ। त्यसमध्ये प्रमुख चाहिँ म्युटेसन नै हो। र डार्विनको सिद्धान्तलाई 1905 भने त भर्खर भर्खरकै कुरा भयो, 1905तिर आइपुग्दाखेरि उनकै छोराले पनि त्यसलाई चाहिँ स्वीकार्न सकेनन्। उनकै छोरा, डार्विनकै छोराले पनि, जर्ज डार्विन भन्ने थिए, उनले पनि के भन्यो भने जीवन र सृष्टिको रहस्य अहिले पनि त्यति नै गोप्य छ जति पहिला थियो। अर्थात् त्यसलाई चाहिँ पिता डार्विनले जसरी चाहिँ त्यो रहस्यलाई उद्घाटन गर्ने भन्नुभएको छ, त्यो उद्घाटित भएको छैन भन्ने उनको स्वीकारोक्ति रहेको यसबाट पाइन्छ। त्यसै गरी इङ्ल्यान्डमा एकचोटि विज्ञान सभा भएको थियो। त्यो विज्ञान सभामा डाक्टर ल भन्ने एकजना वैज्ञानिक, उनले पनि के भन्यो त भन्दा आधुनिक विज्ञानले के प्रगति गर्यो त, के विकास गरिरहेको छ आधुनिक विज्ञानले भनेर यसो हामीले सोच्ने हो भनेदेखि आधुनिक विज्ञानको ठुलो खोज भनेको यही हो कि हामीले अहिलेसम्म केही पनि खोज्नै सकेनौँ भनेर उनले त्यहाँसम्म यो डार्विनको थ्योरीले जुन कुरालाई स्थापित गरेको थियो त्यसलाई उनले पनि यसरी खण्डित गरिदिएका छन्। त यो एउटा भयो डार्विनको सिद्धान्त, यो प्राणीको विकासको सन्दर्भमा, मानव विकासको सन्दर्भमा डार्विनको सिद्धान्तलाई। त्यसैलाई फेरि अर्को एउटा भूगर्भशास्त्रीय र पुरातत्व मानवशास्त्रीहरूले पनि खोज गरेका छन् त्यसलाई। त उनीहरूले एउटा जियोलोजिकल टाइम स्केल भन्ने अवधारणामा मानव विकासको क्रमलाई उनीहरूले देखाएको छन्। त्यो मानव विकासको क्रम यिनीहरू पनि के भन्छन् भने त्यो एकैचोटि भएको होइन, साह्रै दीर्घ लामो समय र क्रमिक विकास हुँदै आएर आधुनिक आजको मान्छे भएको हो भनेर उनीहरूले भनेका छन्। उनीहरूको धेरै लामो वर्णन छ र त्यसलाई सारमा बुझ्दाखेरि उनीहरूले सृष्टिलाई तीन कल्पमा राखेका छन्। तीन कल्प भनेर एउटा पुराजीवक कल्प, एउटा मध्यजीवक कल्प र एउटा नवजीवक कल्प जीव विकासको क्रममा। अनि यसलाई पनि उनीहरूले खण्ड खण्ड भनेका छन्। पुराजीवक कल्पलाई प्रथम खण्ड मानेका छन्, मध्यजीवक कल्पलाई द्वितीय खण्ड मानेका छन्, नवजीवक कल्पलाई तृतीय खण्ड र चतुर्थ खण्ड भनेर दुई खण्डमा विभाजित गरेका छन्। अब यी खण्ड खण्डमा चाहिँ कसरी विकास हुँदै आयो त भन्दाखेरि उनीहरूले एउटा टाइम स्केल के गरेका छन् भने पुराजीवक कल्प सुरु भएको चाहिँ आजभन्दा 590 मिलियन वर्ष पूर्व सुरु भएको थियो त्यो। र त्यतिखेर त्यो अब 590 मिलियन वर्षबाट सुरु भएर 360 मिलियन वर्षसम्म चाहिँ पुराजीवक कल्प रह्यो। त्यो कल्पमा जीव कुन जीव देखा पर्यो भन्दा मत्स्य अथवा माछो देखा पर्यो भने। त्यसपछि मध्यजीवक कल्प जो 360 मिलियन वर्ष अगाडि सुरु भएर 55 मिलियन वर्ष अगाडि आएर समाप्त भएको थियो, त्यो कल्पमा चाहिँ सरीसृपहरू, भस्रिएर हिँड्ने जन्तुहरू, जीवजन्तुहरू तिनीहरू चाहिँ देखा परे भन्छ। त्यसपछि नवजीवक कल्प सुरु भयो। नवजीवक कल्प भनेको आजभन्दा 55 मिलियन वर्ष पूर्व सुरु भएको भन्छन्। र त्यो नवजीवक कल्पको पनि दुई खण्ड गरे, यो तृतीय खण्ड र चतुर्थ खण्ड दुई खण्ड गरे। र तृतीय खण्डमा चाहिँ प्राइमेट्स जो भनिन्छ, प्राथमिक किसिमका प्राणीहरू, निशाकपी, कुर्मकुला बानर, नरबानरहरू देखा परे। त्यसपछि मानव जस्तै भनिने केही प्राणीहरू देखिन थाले। अनि त्यसपछि उत्थित नरबानर, उठेर हिँड्न सक्ने हिँड्ने नरबानर देखा पर्यो। त्यो उत्थित नरबानर पछि चाहिँ उत्थित मानव, उठेर हिँड्ने मान्छे चाहिँ देखा पर्यो। त्यो कहिले त भन्दा नवजीवक कल्पको तृतीय खण्डमा त्यतिखेर देखा परेको। त्यसपछि नवजीवक कल्पको चतुर्थ खण्ड सुरु भएपछि चाहिँ आजको मानव अर्थात् आधुनिक मानव देखा परेको हो, आधुनिक मानवको उत्पत्ति भएको हो भनेर यो चाहिँ भूगर्भशास्त्रीहरू र पुरातात्विक मानवशास्त्रीहरूको चाहिँ खोज हो, उनीहरूले यसो भनेका छन्। त्यसैलाई यही क्रमलाई फेरि हाम्रा पूर्वीय वाङ्मयभित्रका पुराणहरूमा पनि यसको वर्णन गरिएको छ। एउटा रोचक वर्णन यहाँनिर के पाइन्छ भने जीव विकासको क्रममा डार्विनले भने जस्तो होस् वा ती भूगर्भशास्त्रीहरूले भनेको जस्तो होस्, त्यसैसँग मिल्दोजुल्दो एउटा श्लोक छ हाम्रो वराह पुराणमा एउटा श्लोक आउँछ। त्यहाँ के भन्छ भने मत्स्य कुर्मो वराहश्च नारसिंहो त वामन रामो रामस्य कृष्णश्च बुद्ध कल्की च ते दश भनेको छ। जीव विकासको क्रम हुँदाखेरि यहाँ पनि कसरी देखायो यसले भने सारमा यो दुई पङ्क्तिभित्र जसरी त्यहाँ पहिला यो डार्विन र अरू भूगर्भशास्त्रीहरूले जीव विकासको क्रम देखाएको थिए, त्यो क्रमसँग मिल्दोजुल्दो गरी, त्यसमा मिल्दोजुल्दो गरी यहाँ पनि के भन्छन् त भन्दा पहिलो जीव कुन हो त भन्दा जलचर माछो हो। माछा पहिले आयो, मच्छो। उनीहरूले पनि त्यही भनेका छन्, पहिला जलचर जलमा बस्ने माछा आयो भनेका छन्। त्यसपछि जलचर र थलचर अर्थात् जल र थल दुवैतिर बस्ने त्यो प्राणी आयो। त्यो प्राणी भनेको को हो त भन्दा कुर्म कछुवा आयो। त्यसपछि थलमा मात्रै बस्ने तर स्तनपायी त्यो आयो। त्यो भनेको कुन हो त भन्दा मत्स्यो कुर्मो वराहश्च, वराह आयो। या हाम्रो अहिले भाषामा सुँगुर पनि भन्छन्, या वराह आयो होइन। त्यसपछि त्यो वराहपछि भयो अनि आधा मानव आधा पशु जस्तो, ठ्याक्क अगाडिका हामीले भौगोलिक भूगर्भशास्त्रीहरूले भनेका या डार्विनले भनेका त्यो विकास क्रमलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ क्या यसले पनि। अब त्यो थलचर स्तनधारी प्राणीपछि को आयो त भन्दा नरसिंह अर्थात् आधा मानव आधा पशु जस्तो नरसिंह त्यस्तो भयो। त्यो नरसिंहपछि चाहिँ त्यसको पछि विकास भएर अर्को को आयो त भन्दा बामन आयो। बामन भने पुड्के मान्छे त मान्छे तर सग्लो मान्छे, अपूर्ण सग्लो भएन, अपूर्ण खालको मान्छे आयो। त्यसपछि त्यसबाट पनि विकास भएर कस्तो आयो भन्दा एकदम हिंसक वृत्तिको क्रोधी मान्छे आयो, जसलाई प्रतिनिधित्व गरे परशुरामले। संसारभरि रहेका क्षत्रिय राजाहरूको विध्वंस 21 पटकसम्म उनले विध्वंस गर्दै हिँडे, त्यस्ता आए। अझै मान्छे त्यसपछि पनि प्रगति गरेर को आयो त भन्दा आदर्शका प्रतीक राम आए पूर्ण मानवको रूपमा, अनि फेरि प्रपञ्चका रूपमा चाहिँ कृष्ण आए, अझ बुद्धिवादको रूपमा बुद्ध आए। यसरी मानव जातिको विकास भगवानका अवतारहरूको सन्दर्भलाई लिएर त्यसलाई मानव जातिको विकाससँग यसरी सापेक्ष पनि गरिएको छ। यसरी आधुनिक मानव बनेको छ भनेर पनि भनेको छ। यो हाम्रा पुराणहरूमा भनिएको छ। यसरी डार्विनको विकासवादी सिद्धान्त, भूगर्भशास्त्री, पुरातत्व मानवशास्त्रीहरूले जीव विकासको क्रम जो बताएको छन् त्यसलाई हाम्रो पुराण वराह पुराणले पनि लगभग त्यसैसँग मिल्दोजुल्दो गरेर जीव विकास र आधुनिक मानवसम्मको इतिहासलाई यसरी बताएको छ। यसैलाई फेरि हाम्रो अर्को शिरोमणि पुराण भनिन्छ। पुराणहरूमध्येमा सबैभन्दा महत्त्वपूर्ण पुराण श्रीमद् भागवत भनिन्छ। श्रीमद् भागवतमा पनि बताइएको छ। र त्योभन्दा ठुलो कुरा वेद उपनिषदमा पनि मानव विकास कसरी भएको थियो त भनेर बताइएको छ। अब त्यसलाई हामीले अर्को एपिसोडमा ती श्रीमद् भागवतमा कसरी भनिएको छ मानव सृष्टिको कुरा, त्यसै गरी वेदले के कसरी भनेको छ त्यसबारेमा हामी थोरै चर्चा गर्नेछौँ। यसलाई एकदम संक्षेप, सरल र संक्षेप रूपमा बुझ्न सकियोस् भनेर त्यो प्रयास मैले गर्न कोसिस गरेको छु, प्रयास त्यसरी गरेको छु। त्यसो भएको हुनाले त्यसभित्रको बृहत विवेचनातिर म नलागिकन यसको चाहिँ सार रूपमा सारलाई मात्रै मैले प्रस्तुत गरेको छु। अब भागवत र वेदले त्यही मानव सृष्टिको कुरा कसरी गरेको छ त त्यसलाई म आगामी अङ्कमा प्रस्तुत गर्नेछु। त्यतिखेरसम्म यहाँहरू सबै स्वास्थ्य, यहाँहरूको स्वास्थ्य राम्रो रहोस्, सबल रहोस्, आनन्दपूर्वक दिन रातहरू बितुन् र हामी अर्को एपिसोडमा फेरि भेट हुनेछौँ। नमन।